सेकेन्ड हाफ सुरु भएको छ। नेपाल पुलिस र सिलगढी।
होइन, सेकेन्ड हाफ।
आउट।
पास पास पास।
आउट। अफसाइड।
आउट, बल आउट भएको छ। नेपाल पुलिस र सिलगढी इन्डिया बीच गेम भइरहेको छ। पहिलो हाफमा नेपाल पुलिसले 4 गोल गरेको छ भने सिलगढीले अहिलेसम्म 1 गोल पनि गर्न सकेको छैन। गेम सुरु भएको 6 मिनट हुन थालिसक्यो। अहिलेसम्म सिलगढीले 1 गोल पनि गर्न सकेको छैन भने नेपाल पुलिसले 4 गोल गरिसकेको छ। सिलगढी यति बेला खेल्नका लागि निकै दबाबमा छ। 1 गोल भए पनि उसले गर्नुपर्ने अवस्था छ, किनभने 4 गोल अलरेडी नेपाल पुलिसले गरिसकेको छ। अहिले त दर्शकहरू पनि सेलाए जस्तो छ।
अब सिलगढीले लग्यो लग्यो भनेर अलिकति आशा लागे हुन्छ। सिलगढीले त गोल गर्न सक्ला जस्तो लागेन यो पाराले। त्यही पनि हेरौँ कहीँ गरी पो हाल्छ कि। अलिकति दुई चार गोल सिलगढीले हान्यो भने गेम अलिकति रोमाञ्चक हुन्थ्यो, तर के गर्नु, बल सिलगढीकै मैदानमा छ। अब लग्यो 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 लग्यो।
पूर्व पत्रकार रूपन गेवालीको आगमन भएको छ। पूर्व पत्रकार रेड क्रस कर्मी के अरे?
नेपाल पुलिस क्लबको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 14 निरु थापा मैदान बाहिरिएर जर्सी नम्बर 9 अनुष्का शेर्पा मैदान प्रवेश गरेकी छिन्। खेलको स्थिति नेपाल पुलिस क्लब 4 सिलगढी एफसी 0।
गोलकिपरले सबैले आँखा लगाएको छन्, के हो फेरि? हजुरको छोराको नाम भन्ने होइन हजुरको आँखालाई अलिक राम्रोसँग हेर्न पाइन्छ नि। बुढीको लिएर हेर्नु न, बाहिर बाहिर हेर्नुहुन्छ अनि टाढो हुन्छ। मैले त्यो भन्दाखेरि बोल्नुभयो, एक साथ बोल्नु भएको छ। बुढीको लिएर चाहिँ, बुढीको लिएर हेर्नु न, राम्रो मान्छे हामीलाई पनि हेर्नु। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नातिनीले चाहिँ गोल गर्नुहुन्छ, गोल गोल गोल। पत्रकार विजय मल्लको आगमन अब केही हुन्छ? दर्शन।
ल कर्नर पायो क्या? कर्नर पायो, अब के हुन्छ?
आउट। गोल गर्ने तयारी गर्दै थियो सिलगढी, तर यो पटक पनि सफल हुन सकेन। किपर राम्रो रहेछ नेपाल पुलिसको। अब त झ्याउ लागिसक्यो गेम हेर्दा हेर्दा, अलिकति रमाइलो भइरहेको छैन। लगभग नेपाल पुलिसको जित पक्का छ।
किनभने सिलगढीले अहिलेसम्म एक गोल पनि गर्न सकेको छैन, तर नेपाल पुलिसले 4 गोल गरिसकेको छ पहिलो हाफमा। यो दोस्रो हाफमा कसैले पनि गोल गर्न सकेको छैन। दर्शकहरूलाई अलिकति बोरिङ फिल भइरहेको अवस्था। अब फेरि इन्डियाको मैदानमा नेपालको खेलाडीहरू। अब फेरि गोल होला जस्तो छ। छैन, भर्खर 27 मिनट त भयो।
नेपाल पुलिस क्लबको तर्फबाट खेलाडी परिवर्तन। जर्सी नम्बर 4 समीक्षा घिमिरे मैदान बाहिरिएर जर्सी नम्बर 32 विमला शेर्पा मैदान प्रवेश गरेकी छिन्।
सिलगढीको खुट्टामा बल, नेपाल पुलिसको खुट्टामा बल, फेरि पुलिसले अगाडि लग्यो लग्यो लग्यो। 34 नम्बरको खेलाडी, 34 नम्बर जर्सी भएको खेलाडी राम्रो खेल प्रदर्शन गरिरहेछ नेपाल पुलिसको तर्फबाट।
कुन चाहिँ हो त्यो कति नम्बर होला? 34। सुदूरपश्चिमको पानी खाएको थियो यार चिजले। कर्णाली पारीको पानी खाएको छ।
आउट।